राष्टपति विद्या देवी भण्डारी र संयुक्त अरब इमिरेट्स युएईको अबुधाबीका युवराज एवं युएईको सशस्त्र बलका नायब सर्वोच्च commander Sheikh Mohammed bin Zayed Al Nahyan बीच क्राउन प्रिन्स कोर्टमा औपचारिक वार्ता भएको छ। सो अवसरमा दुई मुलुक बीचका आपसी हितका समग्र पक्षका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीले जानकारी दिनुभयो। नेपालको पूर्वाधार, पर्यटन, कृषि, जलस्रोत विकास र सोका लागि लगानी भित्र्याउने विषयमा छलफल भएको पनि उहाँले बताउनुभयो। छलफलमा राष्ट्रपति भण्डारीले नेपाली श्रमिकले आफ्नो रोजगारीबाट आफ्नो परिवारका साथै समाजलाई पनि फाइदा पुर्याएको उल्लेख गर्दै हिमालयनको पानीको प्रयोग, पूर्वाधार तथा पर्यटन प्रवर्धनका क्षेत्रमा दुई मुलुकबीच स्थापित संयन्त्रलाई अझ थप सक्रिय तथा प्रभावकारी बनाउनु पर्ने बताउनु भएको सचिव बैरागीले जानकारी दिनुभयो। युवराज अल नेहायनले नेपाली श्रमिक इमान्दार र कर्तव्यनिष्ठ भएको भन्दै प्रशंसा गर्नुभएको थियो। यसअघि राष्ट्रपति भण्डारी क्राउन प्रिन्स कोर्टमा पुग्नुहुँदा उहाँलाई युवराज अल नेहायनले स्वागत गर्नुभएको थियो। छलफलमा आपूर्ति मन्त्री जयन्त चन्द, राष्ट्रपतिका परराष्ट्र मामिला विज्ञ मदन कुमार भट्टराई, राष्ट्रपति कार्यालयका सचिव भूपेन्द्र प्रसाद पौडेल र राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारी पनि उपस्थित हुनुहुन्थ्यो।